1,65,600। ठिक छ, यहाँनिर 20 बाई 100 गरियो इन्टु 1,38,000 गरियो प्लस 1,38,000 गरियो, 1,65,600। अब फेरि यसमा भ्याट लाग्छ, सुरुमा कस्टम ट्याक्स लाग्यो अनि भ्याट लाग्यो। अब के निकाल्नु पर्यो? Price after VAT. Price after VAT भनेको के हुन्छ? 1,65,600 प्लस 13% अफ 1,65,600 भनेको कति हुन जान्छ त? 1,65,600 प्लस 13 बाई 100 इन्टु 1,65,600। यहाँनिर अब इन्टु 0.13 प्लस 165600 भनेको कति हुन जान्छ? रुपिज 187128, 1,87,128 रुपियाँ हुन्छ। यो कुरा याद गर्नु पर्यो है। कस्टम ट्याक्स लाग्दा सुरुमा जुन प्राइस आएको थियो त्यसमा कस्टम ट्याक्स लाग्छ अनि मात्रै भ्याट लाग्छ, नभए त पैसा कहाँबाट आउने हैन? यसरी चाहिँ लाग्छ है त। यो कुरा ध्यान दिनु होला, बुझ्नु होला। ठिक छ, गरियो होला है, यो क्वेसन सल्भ गरियो होला। ल नेक्स्टमा गएँ म। अब हाम्रो नेक्स्ट क्वेसनमा के छ? स्क्वायर बेस्ड पिरामिड दिएको छ फिगर सहित, very good. Slant height 24 centimetre दिएको छ। Edge of the lateral face, edge of the lateral face भनेको के दिएको छ? 25 सेन्टिमिटर भनेर दिइरहेको छ। अब सोधिरहेको छ write the formula for finding total surface area of the given pyramid भनेपछि अब यहाँनिर TSA of pyramid, TSA of pyramid भनेको के हुन जान्छ? स्क्वायर बेस्ड पिरामिड भनिसकेपछि A square plus 4 into 4 into 1 by 2 into slant height into A. अब यहाँनिर लेखिदिने ए भनेको के हुन जान्छ? Side of base, side of base हुन्छ। एसएच भनेको के हुन जान्छ? स्ल्यान्ट हाइट हुन जान्छ। ओके, यो तपाईहरुको टोटल सर्फेस एरिया हुने भयो। Find the length of the side of the base of the pyramid, find the length of the side of the base of the pyramid भनेर सोधिरहेको छ। अब यहाँनिर के भयो भने यहाँ हेर्नुहोस् है त, अब ट्रायङ्गलको तरिकाले जाउँ। मानौ यसलाई ए मानौ, यसलाई बी मानौ, यसलाई सी मानौ। यो एबी भनेको तपाईहरुको के हुन जान्छ, अथवा यो पिरामिड हेर्दाखेरि यो पिरामिड अलिकति नबुझिने हुन सक्छ, अर्को पिरामिडबाट देखाउँछु है त। यो पिरामिड खासमा यस्तै पिरामिड हो। हामीलाई के इन्फर्मेसन दिएको छ र के निकाल्न लागेको छ त्यो कुरा हेरौँ। मानौ यहाँबाट यहाँ लाइन छ, यहाँबाट यहाँ लाइन छ, यहाँबाट यहाँ लाइन छ। ओके, अब हामीलाई यो दिएको छ, यसले के भनौँ, edge of lateral face is 25 भन्न खोजेको के हो? यो ल्याटरल जुन स्ल्यान्ट हाइट छ, स्ल्यान्ट हाइट 25 सेन्टिमिटर छ। ए sorry, edge of the lateral face, slant height यहाँनिर 24 दिएको छ, सायद उल्टो भएको हुन सक्छ। छड्के उचाइ, यो छड्के किनाराको लम्बाइ, हाइट भनेको चाहिँ 24 हुनुपर्ने हो जस्तो लाग्छ मलाई। यो 24 सेन्टिमिटर भयो, यो 25 भयो, यो 24 भयो भने यो भ्यालु आउँथ्यो क्या, यो भ्यालु आउँछ, यो 25 स्क्वायर माइनस 24 को स्क्वायर 49 आउँछ नि, यो भ्यालु 7 आउँथ्यो। अब यो भनेको त यसको डबल हुन्छ 14, हैन? मैले चाहिँ त्यो तरिकाले इमेजिन गरेको थिएँ। तपाईहरुले एकचोटि हेर्नुहोस् त, जस्तै यो दिएको छ एज अफ ल्याटरल फेस भनेर दिएको छ, यसको के हुन्छ होला त? मलाई चाहिँ लाग्छ त्यही हुनुपर्ने, यसले थोरै गल्ती गरे जस्तो लाग्यो यहाँ। यो चाहिँ हाइट, यो चाहिँ हाइट हो है, यसलाई हाइट भनेर बुझ्नु, यो गल्ती छ यहाँनिर। ओके, यसले यति इन्फर्मेसन दियो, तपाईहरुले बुझ्नुभयो। हामीले पहिले गरेको उल्टो क्या, ठ्याक्कै यो साइड निकाल्यौँ, हामीलाई थाहा छ साइड अफ बेसको यो ठ्याक्कै के हुन्छ, आधा हुन्छ, भनेपछि यो 7 आयो भने यो ठ्याक्कै के हुन्छ, डबल हुन्छ। त्यही त गरेको नि हामीले है। हो, यहाँबाट त्यही कुरा बुझ्नु पर्यो है त, त्यही कुरा बुझ्नु पर्यो। भनेपछि यहाँनिर तपाईहरुलाई स्ल्यान्ट हाइट के दिएको छ, स्ल्यान्ट हाइट यहाँ एसएच भनेको कति छ, 25 सेन्टिमिटर। हाइट भन्दा स्ल्यान्ट हाइट जहिले धेरै हुन्छ। हाइट कति दिएको छ, हाइट एच भनेको कति दिएको छ, 24 सेन्टिमिटर। अब हामीलाई के थाहा छ, we know A by 2 को, ए बाई 2 भनेको के हुन जान्छ, इक्वल्स टु, रुट अन्डर स्ल्यान्ट हाइटको स्क्वायर माइनस एचको स्क्वायर, यो फर्मुला, त्यो फर्मुला तपाईहरुलाई थाहा नै छ है। अब यहाँनिर ए बाई टू भनेको यो के हुन्छ, स्ल्यान्ट हाइट भनेपछि 25 को स्क्वायर माइनस यो 24 को स्क्वायर। मैले कुन फर्मुलाबाट गरिरहेको छु भन्दा स्ल्यान्ट हाइट भनेको के हुन्छ, root under h square plus a by two को होल स्क्वायर। यो फर्मुलालाई यसलाई उता लगे यो स्क्वायर हुन गयो अनि माइनस एच स्क्वायर हुन्छ अनि यो अन्डर रुट यतापट्टि आयो, ए बाई टू यतापट्टि बच्छ क्या। त्यो एउटै फर्मुलालाई म घुमाइफिराइ काम गरिरहेको छु है त। अब यो भनेको रुट अन्डर 49 आउन जान्छ, यो भनेको कति आउँछ, 7 आउँछ। देयरफोर ए भनेको के हुन जान्छ, 14 सेन्टिमिटर, ठिक छ। के आउन जान्छ, 14 सेन्टिमिटर। नेक्स्टमा के सोधिरहेछ, find the capacity of pyramid in litres. Litres भनिसकेपछि के गर्नु पर्यो, भोल्युम निकाल्नु पर्यो। अब भोल्युम निकाल्नको लागि सी नम्बरमा मैले सेन्टिमिटरमा गरेँ, सेन्टिमिटरमै छ, okay. Volume of pyramid, पिरामिडको भोल्युम कति हुन जान्छ त, 1/3 ए स्क्वायर एच हुन जान्छ। यो भनेको 1/3 इन्टु 14 को स्क्वायर इन्टु हाइट कति छ, हाइट भनेको यहाँ 24 छ। के गर्नु पर्यो, 14 को square into 24 divide by 3 गर्नु पर्यो, कति आउँछ, 1568 सेन्टिमिटर क्युब आयो। तर हामीले लिटरमा सोधिरहेको छ, लिटरमा सोधिरहेको छ भनेपछि we know 1000 centimetre cube भनेको 1 लिटर हुन्छ, 1 सेन्टिमिटर क्युब भनेको 1/1000 लिटर हुन्छ। मान्छे 1568 सेन्टिमिटर क्युब भनेको 1568 बाई 1000 लिटर हुन्छ। यो भनेको 1.568 लिटर हुन जान्छ। ओके, यति लिटर हुन जान्छ। भोल्युमहरू सबै कुराहरू चाहिँ यहाँनिर आउन गयो है त, भोल्युमहरू सबै कुराहरू यहाँनिर आउन गयो, यसरी गर्न सकियो। ओके, अब यहाँनिर के भनिरहेछ, wedding ceremony is conducted in a conical tent. The volume of air in the tent is 23,100 meter cube. Height of tent is 50 meter. Find the radius and base of tent. Okay, एउटा टेन्ट बनाऊ। ल, यो एउटा टेन्ट हुन गयो है, यहाँ एउटा टेन्ट आयो। अब यो टेन्टको हाइट कति दिएको छ, 50 मिटर यसको हाइट छ। अब यो रेडियस निकाल्नु पर्यो, यो स्ल्यान्ट हाइट निकाल्नु पर्यो, यो कुरा थाहा छैन हामीलाई। Volume of air in tent भनेको अब भोल्युम अफ टेन्टै मान्न पाइयो यसलाई। भोल्युम अफ टेन्ट भी भनेको के छ, 23100 मिटर क्युब। त्यसै गरी हाइट अफ टेन्ट भनेको एच भनेको कति छ, 50 मिटर दिएको छ। Find the radius of the base of tent. अब भोल्युम भनेको के हुन जान्छ, 1/3 पाई आर स्क्वायर एच हुन जान्छ। अब let r be radius and L be slant height of tent, slant height of tent, यो कुरा मानौ। यो के भयो त, स्ल्यान्ट हाइट हुने भयो। यति स्ल्यान्ट हाइट भइसकेपछि ए नम्बरको लागि भोल्युम भनेको के हुन जान्छ, 1/3 पाई आर स्क्वायर एच हुन जान्छ। भोल्युम भनेको कति दिएको छ, 23100 दिएको छ। 1/3 into 22/7 into r square into height भनेको कति छ, 50 छ। अब आरलाई एकतिर राखौँ, अरू सबैलाई अर्कोतिर लगाउँ। यहाँनिर 23100, यो तलको 3 र 7 माथि गएर मल्टिप्लाई हुन्छ, डिभाइड बाई यो 22 र 50 ले तल डिभाइड गर्छ, इक्वल्स टु आर स्क्वायर। अब यसलाई हिसाब गरौँ कति हुन जान्छ। 21300 into 3 into 7 divide by 22 divide by 50 भनेको कति आयो, भ्यालु त बेग्लै पो आयो, 231 रहेछ नि त, अन्तिममा गएर चाहिँ बिग्रेको है। 23100 into 3 into 7 divide by 22 divide by 50 भनेको 441 आयो। भनेपछि रेडियस भनेको कति आयो, रुट अन्डर 441। अब यसको रुट अन्डर भनेको कति आउँछ, 21। भनेपछि तपाईँहरूको रेडियस कति आउन गयो, 21 सेन्टिमिटर आउन गयो।
How much did it cost to make the tent by using cloth costing 250 per meter square? भनिसकेपछि अब क्लोथले वरिपरि ऱ्याप गर्नु पर्यो। यसको मतलब के भयो त? कर्भ सर्फेस एरिया निकाल्नु पर्यो। कर्भ सर्फेस एरिया निकाल्नको लागि हामीलाई के चाहिन्छ? स्ल्यान्ट हाइटको आवश्यकता पर्छ, हो कि होइन? कर्भ सर्फेस एरिया निकाल्नु पर्यो भने स्ल्यान्ट हाइटको आवश्यकता पर्छ। भनेपछि सुरुमा स्ल्यान्ट हाइट झिकौँ, एलको भ्यालु है त, बी नम्बरमा एलको भ्यालु झिकौँ। एल भनेको यहाँनिर के हुन जान्छ? Root under R square plus H square हुन जान्छ हैन। 21 को स्क्वायर प्लस 50 को स्क्वायर हो, 50 को स्क्वायर, 21 को स्क्वायर प्लस 50 को स्क्वायर 2941, यो भनेको लगभग 54.23 मिटर आउने भयो स्ल्यान्ट हाइट। यहाँनिर अब हामीले के निकाल्नु पर्यो सुरुमा? कर्भ सर्फेस एरिया। सिएसए भनेको के हुन्छ? Pi r r plus L हैन, pi r square plus pi r L हुन्थ्यो नि त। ए सरी, पाई आर एल मात्रै आउने भयो, पाई आर एल मात्रै आउने भयो, सरी स्ल्यान्ट हाइट भनेपछि यस कर्भ सर्फेस एरिया। अब यहाँ 22/7 इन्टु यहाँ 21 इन्टु 54.23 भनेको कति हुन जान्छ? 22/7 इन्टु 21 इन्टु 54.23 भनेको लगभग कति आउन गयो? 3579.18 मिटर स्क्वायर आउन गयो। अब 1 मिटर स्क्वायरको क्लोथलाई कति पर्दो रहेछ? 250 पर्दो रहेछ। Cost of 1 meter square cloth भनेको कति दिएको छ? रुपिस 250। भनेपछि cost of 3579.18 meter square cloth भनेको 250 इन्टु 3579.18 हुन जान्छ, इन्टु 250 भनेको कति हुन जान्छ? रुपिस 894795, लगभग 8,94,795। बाफ रे बाफ, कति महँगो टेन्ट हो, खतरनाक टेन्ट रहेछ। 8,94,795, पुरै बिहेको भोजै सकिन्छ नि यार त्यतिमा त होइन। ठिकै छ, अब क्वेसनमा आयो, क्वेसनमा गरियो पनि होइन। यसरी तपाईँहरूले यो क्वेसनलाई पनि के गर्न सक्नुहुन्छ त? सल्भ गर्न सक्नुहुन्छ। यहाँसम्म केही कुरामा समस्या छ जस्तो मलाई लागेन है। ओके, ल त्यसो भए अर्को क्वेसनमा जाउँ। नेक्स्टमा के भनिरहेको छ हेर्नुहोस् त। The length of a room is double the breadth and 3 times the height. The perimeter of room is 36. Find the length, breadth and height of the room. यसले के दिन खोजिरहेको छ नि त? लेन्थ, ब्रेथ, हाइट दियो, रुम भनिसकेपछि रुम त पक्कै पनि स्फेरिकल रुम त हुँदैन, एउटा क्युबिकल आकारको रुम यसले दिन खोजिरहेको छ हो, एउटा क्युबिकल आकारको रुम यसले दिन खोजिरहेको छ। मानौ यो हाम्रो लेन्थ भयो, मानौ यो हाम्रो ब्रेथ भयो र मानौ यो हाम्रो के भयो? हाइट हुने भयो। लेन्थ, ब्रेथ र हाइट हुने भयो। क्वेसनले के भन्यो त? The length of a room is double the breadth. अब सुरुमा के गरौँ? Let L B and H be length, breadth and height of room. Length, breadth and height of room भनेर मानौँ। यति कुरा मानियो। अब के भनिरहेछ क्वेसनले? लेन्थ चाहिँ डबल ब्रेथ छ, लेन्थ चाहिँ ब्रेथको डबल छ र हाइटको के छ? ट्रिपल छ। ओके, लेन्थ चाहिँ ब्रेथको डबल छ र हाइटको ट्रिपल छ भन्ने कुरा आयो। अब पेरिमिटर दिएको छ, पेरिमिटर कति दिएको छ? पेरिमिटर पी भनेको कति दिएको छ? 36 मिटर भनेर दिएको छ। अब ए नम्बरमा लेन्थ, ब्रेथ, हाइट कति हुन्छ निकाल भनेर भनिरहेको छ। अब यो पेरिमिटर भनेको के हो त? सम अफ अल साइड्स हो। भनेपछि यहाँनिर कतिवटा लेन्थ आउला, कतिवटा ब्रेथ आउला भन्ने कुराहरू त हामीलाई थाहा हुनु पर्यो। हाइट कतिवटा आउला, ब्रेथ कतिवटा आउला? चारवटा ब्रेथ आउला। हेर्नुहोस् न, यो एउटा ब्रेथ, यो एउटा ब्रेथ, यो एउटा ब्रेथ, यो एउटा ब्रेथ, चारवटा। यसरी नै चारवटा लेन्थ पनि आउँछ, यसरी नै चारवटा के पनि आउँछ? हाइट पनि आउँछ। भनेपछि हामीले के दियो? We know perimeter P भनेको 36 मिटर दिएको छ। फेरि एकचोटि म एक्सप्लेन गर्थ्यौँ, हेर्नुहोस् है त कतिवटा ब्रेथ हुन्छ। हेर्नुहोस्, यो एउटा ब्रेथ, यो एउटा ब्रेथ, यो एउटा ब्रेथ, यो एउटा ब्रेथ, चारवटा ब्रेथ आउँछ कि आउँदैन? आउँछ। त्यसै गरी लेन्थ, यो एउटा लेन्थ, यो एउटा लेन्थ, यो एउटा लेन्थ र ठ्याक्कै यसको पछाडि अपोजिट अपोजिट हाइटमा यो एउटा हाइट, यो एउटा हाइट, यो एउटा हाइट, यो एउटा हाइट भनेपछि 4L plus 4B plus 4H भनेको 36 हुन गयो, हैन। अब यहाँनिर लेन्थ, ब्रेथ र हाइटलाई यसो कन्भर्ट गर्ने प्रयास गरौँ। यहाँनिर अब हाइट, लेन्थ भनेको 3 टाइम्स हाइट छ भने चाहिँ हाइट भनेको L by 3 हुने भयो, ठिक छ। त्यसै गरी लेन्थ भनेको 2 टाइम्स ब्रेथ छ, ब्रेथ भनेको कति हुने भयो? लेन्थ बाई 2 भनेपछि यहाँ 4 times L plus 4 into L by 2 plus 4 into L by 3 भनेको 36 आउने भयो। ओके, और यो भनेको त 2L आउने भइहाल्यो, 6L plus 4L by 3 भनेको 36। और यहाँनिर 6 2 12, 6 3 18, 18L plus 4L by 3 भनेको 36 आउन गयो। और 22L by 3 भनेको 36 आयो। देयरफोर L भनेको के हुने भयो? 36 into 3 by 22 भनेपछि 2 11 जा 22, 2 1 जा 2, 2 8 जा 16, यहाँ 54 बाई 11 चाहिँ के हुने भयो? लेन्थ हुने भयो, होइन। यो तपाईँहरूको लेन्थ आउँछ त, यसो हेरौँ त, तपाईँहरूको लेन्थ यति नै आउने हो, लेन्थ यति नै आएको हो। रुमको लेन्थ ब्रेथ हाइट निकाल भनिरहेछ, होइन, पेरिमिटर दिएको छ, कति हुन्छ होला? ओके, अब यहाँनिर त यस्तो आउन गयो, यसो हेर्दाखेरि त के हो के हो जस्तो भयो। हामीले त्यो अनुसार हेर्दाखेरि चारवटा ब्रेथ चारवटा लेन्थहरू हुनुपर्ने हो, होइन। पेरिमिटर भनेपछि त सम अफ अल साइड्स हो, ठिक छ। पेरिमिटर भनेपछि सम अफ अल साइड्स हुनुपर्ने भनेपछि कि यो एन्सर ठिक छ कि छैन होला? ल भनौँ त, यो एन्सर ठिक छ कि छैन होला? सबैजनाले भनौँ। ओके, अब यो जहाँसम्म मलाई लाग्छ यो ठिकै हुनुपर्ने हो, होइन। जहाँसम्म मलाई लाग्छ यो कुरा ठिकै हुनुपर्ने हो। लेन्थ यति आयो, ब्रेथ भनेको कति हुन्छ? एल बाई 2 हुन्छ। यो भनेको 54 by 2 into 11, 2 2 जा 4, 2 7 जा 14, यति हुन्छ। र हाइट भनेको कति हुन्छ? एल बाई 3 हुन जान्छ। यो भनेको 54 बाई यहाँ 3 इन्टु 11, 3 1 जा 3, 3 8 जा 24, 18 बाई 11 यति हुनुपर्ने हो जस्तो लाग्छ मलाई। किनभने एउटा कुरा ध्यान दिउँ है, यति त तपाईँहरूले निकाल्न सक्नुहुन्छ अब है, पेरिमिटर बुझिहाल्नुभयो कसरी आउँछ। किन मैले यस्तो कुरा भने भने यहाँनिर यसले पेरिमिटर अफ रुम भनेर भनिरहेको छ। रुम भनेको त फ्लोर मात्रै होइन नि त, होइन, यो एज अ होल पुरै के हुन जान्छ त रुम हुन जानुपर्ने हो जेनरल केसमा कुरा गर्दाखेरि है। जेनरल केसमा कुरा गर्दा यो एज अ होल पुरै के हुनुपर्ने, रुम हुनुपर्ने हो, मलाई चाहिँ त्यस्तो लाग्यो है, त्यही भएर मैले चाहिँ यो भने एन्सर। ओके, रुमको यदि अब तल्लो मात्रै भन्ने हो, यदि रुमको तल्लो भाग चाहिँ अब यो फ्लोर मात्रै रुम हो भनेर भन्ने हो भने यो केसमा चाहिँ के हुन जान्छ भने 2 टाइम्स एल प्लस बी भनेको कति हुन जान्छ? 36 हुन जान्छ। अब लेन्थ भनेको 2 टाइम्स ब्रेथ चाहिँ यहाँ 3b भयो, 36 भयो भनेपछि 6 भनेपछि बी को भ्यालु 6 हुन्छ, लेन्थको भ्यालु 12 हुन्छ हैन, र हाइटको भ्यालु कति हुन जान्छ त ठ्याक्कै यसको 4 हुन जान्छ। अब यसले यहाँ पेरिमिटर अफ फ्लोर भन्नु पर्यो त्यस्तो सिनारियोमा हैन। एन्सर चाहिँ फेरि यसको एन्सर तपाईहरुले बुक्सहरुमा हेर्नुभयो भने फेरि यो छ, यसको एन्सर यो छ है। अब रुम भनेको फ्लोर हो त, रुम भनेको फ्लोर त नहुनु पर्ने, त्यही भएर यो चाहिँ तपाईहरुको यदि फ्लोर भयो भने चाहिँ राम्रो हुन्थ्यो, यसलाई रुम नभनेर फ्लोर भन्नु पर्यो। पेरिमिटर अफ फ्लोर भनेको भए चाहिँ ठिक हुन्थ्यो, तर यदि पेरिमिटर अफ रुम भन्ने हो भने यहाँनिर तपाईहरुको यो नै के हुन जान्छ, राइट एन्सर हुनुपर्छ, ठिक छ। अब त्यही अनुसार find the cost of carpeting the floor. अब यहाँ फ्लोर आयो, हेर्नुस् न, यो अघि रुम दियो, अहिले यहाँ फ्लोर दिइरहेको छ।
उसले सोध्न खोजेको रुमै हो, यहाँ फ्लोरै सोध्न खोजे हो है। यहाँ खासमा उसले सोध्न खोजेको फ्लोर हो, तर यहाँनिर रुम हुन गयो। ओके, अलिकति झुक्काउनको लागि मात्रै उसले कुराहरू दिइरहेको छ। अब फ्लोरको कार्पेटिङ गर्नु पर्यो भने सिम्पली के छ त, फ्लोर भनेको यहाँ 2 times, A sorry L into B गऱ्यो भने फ्लोरको एरिया आइहाल्छ, हो? एल इन्टु बी गर्नु पर्यो भने फ्लोरको एरिया आउँछ, अनि त्यसपछि त 1 स्क्वायर मिटरको 1000 हुन्छ भने अर्कोको त आइहाल्छ। त्यही कुरा हो। तपाईहरुले चाहिँ यो हिसाब मैले चाहिँ यसरी बुझाइदिएँ किनभने तपाईहरुलाई मानौ अर्कै तरिकाले पछि क्वेसन आयो भने यो गर्न पनि सजिलो हुन्छ हैन। यहाँनिर तपाईहरुले गर्दा चाहिँ फ्लोर भनेर मानेर गर्नु है, फ्लोर भनेर मानेर गर्दाखेरि यस्तो खालको एन्सर आउँदैन। जेनेरल्ली एसईको एक्जाममा यस्तो एन्सर भनेको चाहिँ बिरलै क्या, एकदम बिरलै आउने एन्सर हो। यस्तो खालको एन्सर आयो भने तपाईहरुले बुझ्नु कि त तपाईहरुले काहीँ इरोर गर्नु भएको छ अथवा क्वेसनमा केही इरोर हुन सक्छ है भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। नभए यस्तो खालको एन्सर लगभग लगभग तपाईहरुको आउँदैन। अहिलेसम्म चाहिँ 99% क्वेसन गर्दा यस्तो एन्सर आएको छैन। यो क्वेसन गर्दाखेरि तपाईहरुले के गर्नु, फ्लोर भनेर यसलाई बनाउनु, फ्लोर भनेर बनाएर हिसाब गर्नु। अन्तिममा कस्ट अफ कार्पेटिङ फ्लोर भनेको लेन्थ इन्टु ब्रेथ गर्ने हो। लेन्थ इन्टु ब्रेथ गरिसकेपछि 1 स्क्वायर मिटरको त्यति हुन्छ नि जति फ्लोरको भ्यालु आउँछ। जस्तै अब यो हिसाब गऱ्यो भने 72 छ, 72,000 हुने भयो हैन, 72,000 हुने भयो। 12 6 72, यहाँ यो अनुसार एरिया निकाल्दा 6 र 12 अनुसार एरिया निकाल्दाखेरि 72 हुन्छ। 1 स्क्वायर मिटरको 1000 हो भने 72 स्क्वायर मिटरको 72,000 हुन जान्छ। त्यसरी तपाईहरुले गर्न सक्नुहुन्छ है त।